त्यो पनि प्रधानमन्त्रीको रूपमा कसलाई हेर्न चाहनुहुन्छ? रवि लामिछाने, बालेन शाह, हर्क साम्पाङ?
बालेन शाह।
बालेन शाह।
अब रवि लामिछाने पनि केही गर्छु भनेर आएको मान्छे गरी पनि रहेछ। कति बिचरा लान्छना लाएर कति दुःख कष्ट ढुङ्गा मुढा खाएर आइरहेछ। भाइसँग हरेक सहकार्यमा चलचित्र क्षेत्रबाट होस्, रङ्ग क्षेत्रबाट होस्, सबैबाट नजिक छ। अब तर चाहिँ अब अहिले छान्नै पर्दा चाहिँ अब एकदम रवि बाबुले चित्त नदुखाउनु, हाम्रो राष्ट्रलाई चाहिँ बालेन शाह जस्तो 12 जना बालेन शाह जन्म्यो भने देश हाम्रो स्विजरल्यान्ड भनौँ कि अमेरिका सबलाई जित्छ।
यो कुनै नाता गोता त्यो ऊ होइन, काम हेऱ्यो भने
बालेन शाह छैन, चिने पनि छैन। बालेन शाहजीलाई मैले यसोबाट पनि चिनेको छु, बोले पनि छैन, थाहा पनि छैन। एउटा गायक भनेर श्रद्धा लाग्छ, तर चाहिँ देशलाई गरिराख्नु भएको छ बालेन शाह।
बालेन शाह दुवैको। रविजीसँग त यहाँको एकदमै नजिकको सहकार्य पनि रह्यो नि।
एकदम राम्रो छ, एकदम राम्रो छ।
नजिक छ नि हामी दुवैजनाको, धेरै नजिक छ।
अमेरिकाबाट फर्कँदाखेरि मेरो ओभरवेट भएका लगेजहरू सबै उहाँले एउटा ह्यान्ड क्यारी मात्रै बोकेर सबै मेरो ल्याइदिनु भएको
ए बाबु यति भन न, प्रधानमन्त्री हुनुपर्ने व्यक्ति चाहिँ हो।
होइन, हुनुपर्ने।